दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। दुई दशक बित्न लाग्यो नारायणहिटीबाट राजसंस्था बाहिर बस्न थालेको र देश राजनीतिक दलका नेताहरूको जिम्मामा रहेको, तर पनि राजा बहसमा छन्। राजसंस्था चाहिन्छ कि चाहिन्न, राजा चाहिन्छ कि चाहिन्न, यो बहस अहिले राजनीतिक दलका नेताहरू बीचमा चलिरहेको छ। प्रचण्डले, केपी ओलीले के के भनिरहनु भएको छ दर्शकवृन्दहरूले जानकारी पाइराख्नु भएको कुरा हो। शेखर कोइरालाले के भन्नुभयो मैले हिजो चर्चा गरेको थिएँ। आज मैले नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण राज संस्था बारेमा के भन्नुहुन्छ, मैले खास गरेर उहाँको भनाइप्रति विशेष चासो राखेको छु। उहाँको भनाइले अर्थ राख्छ दर्शकवृन्द, किनभने नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि जो सशस्त्र युद्ध गर्यो त्यो सशस्त्र युद्धको मास्टर माइन्ड भनेकै मोहन वैद्य किरण हुनुहुन्छ। तर त्यो युद्ध यसरी भारतीयकरण होला, दलालीकरण होला, यस्तो गद्दार बाटोतिर त्यो युद्धको परिणाम जाला भन्ने सोचाइ सायद मोहन वैद्य किरणमा थिएन। उहाँले यो युद्धको डिजाइन गर्दाखेरि उहाँले धेरै परिकल्पना गर्नुभएको थियो नेपाली समाजको आमूल रूपान्तरणको लागि। नेपाली समाजलाई आमूल रूपान्तरण गर्ने, नेपाली समाजलाई समाजवादको गन्तव्यतर्फ लैजाने, नेपाली जनताका सबै समस्याहरू समाधान गराउने, जनताका छोराछोरीहरूले निशुल्क पढ्न पाउने, निशुल्क उपचार पाउने, रोजगारी यही देशभित्र पाउने, यो देशलाई राष्ट्रिय अर्थतन्त्रको बृहत आकार दिने, उपभोग्य वस्तुहरू उत्पादनमा देशलाई अगाडि बढाउने, आत्मनिर्भर अर्थतन्त्रको विकास गराउने, यी परिकल्पनाहरू थिए जो परिकल्पनाहरू मैले बारम्बार चर्चा गर्ने गरेको छु कि युद्धमा जानुभन्दा पहिले नेकपा माओवादीले तत्कालकै अवस्थामा जो 40 बुँदे मागपत्र पेश गरेको थियो त्यो मागपत्रमा आएका जे जे विषयहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा समेटिएका विषयहरू नै जनयुद्धका वास्तविक एजेन्डाहरू थिए। तर आज जनयुद्ध कता गइरहेको छ भन्ने कुरा देखिएको छ। त्यो शान्ति प्रक्रियामा आउँदा बित्तिकै केही गतिविधिहरू देख्दा साथ मोहन वैद्य किरणले पार्टी अलग गर्नुभयो, प्रचण्डसँग आफूलाई विभाजित गराएर छुट्टै पार्टीको आन्दोलनलाई अगाडि बढाउँदै आइराख्नु भएको छ। आज मैले सबभन्दा पहिले अहिले व्यापक रूपमा बहसमा चलिरहेको राज संस्थाको बारेमा मोहन वैद्य किरणले के भन्नुहुन्छ, उहाँकै शब्दमा म दर्शकवृन्दहरूलाई सुनाउन चाहन्छु। सुनौ पहिले उहाँ के भन्नुहुन्छ।
राष्ट्रिय स्वाधीनताको निम्ति तपाईँले भन्नुभयो नि, राष्ट्रिय स्वाधीनताको निम्ति साँच्चै राष्ट्रिय स्वाधीनता हो भने त एक ठाउँ आउनु पऱ्यो नि त। परिपर्ने ल भन्नुहोस् त, लिपु लेख लिम्बिया धुरा फर्काउने कि नफर्काउने हो कि भन्नुहोस् त? त्यो लडाइँमा त आउनु पऱ्यो नि त एक ठाउँमा। भनेर भन्दाखेरि पुरै सामन्तवाद सकिन्छ। सामन्तवाद त यी त यिनीहरू पनि हुन्, राजा मात्रै हुन् त सामन्तवादी होइन नि त। यी त नयाँ सामन्त हो, अरू नयाँ सामन्त भइरहेका छन्, राजालाई मात्रै सामन्त भन्ने त होइन नि त।
त दर्शकवृन्द, मुख्य पक्ष के हो, यहाँ हामी गम्भीर बन्न पर्ने विषय हो। मोहन वैद्य किरणले एउटा दार्शनिक मान्यताका आधारमा विश्लेषण गर्नुभयो। उहाँले हामीले त सामन्तवाद हटाएका हौँ, अहिले सबै सामन्तवादी भइसके, सत्तामा पुगेकाहरू राजा सामन्तवादी भए भनेर राजा हटाइयो, तर सबै राजनीतिक दलका नेताहरू सामन्त भए। अब धेरै सामन्तहरूको विकास गराउनको निम्ति हामीले एउटा सामन्त राजालाई हटाएको त होइन। त्यसकारण अहिले देश गम्भीर सङ्कटमा छ। देश गम्भीर सङ्कटमा गइरहेको बेलामा सबै मिलेरै जानुपर्छ। हिजोकै धङधङ्गी पालेर बस्न हुँदैन। हामीबाट पनि केही गल्ती कमजोरी भएको होला, राजाबाट पनि केही गल्ती कमजोरी भएको होला। जुन गल्ती कमजोरीका कारणबाट द्वन्द्व भयो, द्वन्द्वकै कारणबाट राज संस्था विघटित भयो। अब अहिले राज संस्था पनि एउटा शक्ति हो, प्रमाणित भइराखेको कुरा छ। कम्युनिस्टहरूसँग मिलेर राजाले पनि केही गर्न सक्नुपर्छ भनेर दृष्टान्त कम्बोडियाको नरोदम सिमानुकको उहाँले दिइराख्नु भएको छ। नरोदम सिमानुक पनि राजा नै थिए, त्यहाँ कम्युनिस्टहरूसँग मिलेर नरोदम सिमानुकले जसै देशको सत्ता सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाउनु भयो, जुन कारणले गर्दा अहिलेसम्म पनि कम्बोडियामा राज संस्था, राजाका सन्तानहरू राजनीतिक अस्तित्वमै छन्, राजनीतिक नेतृत्वमै छन्। त्यो गतिविधिबाट हामी अगाडि बढ्न किन नसक्ने? देश बचाउनु छ, यो सबभन्दा मुख्य कुरा हो। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि गोर्खामा गोरखकाली मन्दिरको दर्शन गरेर बाहिर निस्किँदै गर्दा सञ्चारकर्मीहरूसँग बोल्नुभयो, देशमा शान्ति चाहिएको छ, देश अशान्त भयो, देश अशान्त भनेको के हो, के भएको छ र यहाँ भन्ने खालका प्रतिक्रिया पनि आए। प्रचण्डजीबाट आउँछ यस्तो प्रतिक्रिया, केपी ओलीजीबाट आउँछ, जसले देशमा ब्रह्मलुट मचाएका छन् उनीहरूबाट यस्ता कुरा आइरहेका छन्। देशमा के भएको छ र? केही पनि भएको छैन। तपाईहरुले हिजो चप्पल लगाउनु थियो, आज चट्ट मजासँग टाई सुट लगाउनु भएको छ। यही भएको छ देशमा। जनता भड्खालोमा जाकिएका छन्, जनता गाउँ गाउँमा लुटिएका छन्, जनता अन्यायको शिकार भइरहेका छन्। यही भएको छ देशमा। देश परनिर्भर भइरहेको छ। के भएको छ देश? यो केपी ओलीले थाहा नपाएको कुरा हो, प्रचण्डजीले थाहा नपाएको कुरा हो, शेरबहादुरजीले थाहा नपाएको कुरा हो, माधव नेपालले थाहा नपाएको कुरा हो। देशमा विकसित समस्या बारेमा तपाईहरुले छलफल किन गर्न सक्नुहुन्न? महत्त्वपूर्ण प्रश्न तपाईहरुका अगाडि उभिएको छ गम्भीर रूपमा। दर्शकवृन्द, आज मात्रै मैले गोरखापत्र दैनिकमा एउटा तथ्याङ्क पढिरहेको थिएँ। बितेको 8 महिना बीचमा नेपालमा 29 अर्बको त धान र चामल मात्रै आयात गरिएको छ। यो देशमा के भएको छ? 29 अर्बको धान चामल आयात भएको छ अनि 27 अर्बको रासायनिक मल पनि आयात भएको छ। रासायनिक मल के को लागि आयात हुन्छ? कृषिको लागि, बाहिरबाटै आयात भएको छ। कृषिको लागि 27 अर्बको रासायनिक मल आयात हुन्छ। तर उत्पादन हुनुपर्ने के त? धानै हो। धान कुटेर चामल हुने हो। त धान उत्पादन हुनुपर्ने, धान खरिद गरे पनि चामल खरिद गरे पनि कुरा एउटै हो। 29 अर्बको धान चामल बितेको 8 महिना बीचमा नेपालले आयात गर्यो भनेर तथ्याङ्क सार्वजनिक भएको छ सरकारको तर्फबाट। नेपाल राष्ट्र बैंकले यो तथ्याङ्क सार्वजनिक गरेको छ। यसले के देखाउँछ? नेपालमा केही पनि भएको छैन भन्ने देखाउँछ। मेरो यो प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीप्रति हो। यो प्रश्न निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालप्रति हो, जसले पूर्व राजा ज्ञानेन्द्रले देश बर्बाद भयो, देश बचाउन मलाई सहयोग गर्नुहोस्, म आउँछु, यदि तपाईहरुले मेरो सहयोगको आवश्यकता महसुस गर्नुभएको हो भने मिलेर गरौँ भनेर यसभन्दा अगाडिको सम्बोधनमा थियो कुरा। यसपटक उहाँले बोल्नुभयो, कसैले रेस्पोन्स नगरेपछि मिलेर काम गरौँ भन्ने कुरामा कुनै राजनीतिक दलका नेताहरूले रेस्पोन्स गरेनन्। किन मिल्ने? तिरस्कार गरियो। पूर्व राजा ज्ञानेन्द्रले देशको गम्भीर अवस्थालाई सङ्केत गर्दै आफ्ना अभिव्यक्तिहरू दिनुभएको थियो। उहाँले दिएको अभिव्यक्तिलाई अन्यथा सोचियो। मिलेर गरौँ भन्नु नराम्रो हो र? होइन नि त। परिपक्व नेता, पाको नेता, अनुभवी नेता, सिद्धान्तनिष्ठ नेता, मैले भनिहालेँ मोहन वैद्य किरण, यो देशका जति पनि नेताहरू हुनुहुन्छ सबै नेताहरूको अगाडि अनुशासित नेता पनि हुनुहुन्छ, नैतिकवान नेता पनि हुनुहुन्छ, सिद्धान्तनिष्ठ नेता पनि हुनुहुन्छ। कतैबाट कुनै किसिमको कलङ्क अहिलेसम्म नलागेको नेता हुनुहुन्छ। उहाँको विचार सामान्य विचार होइन, सबैले मार्गदर्शनको रूपमा ग्रहण गर्नुपर्छ। प्रचण्डका पनि गुरु हुनुहुन्छ उहाँ, प्रचण्डका गुरु नै हुनुहुन्छ मोहन वैद्य किरण। डाक्टर बाबुराम भट्टराईका पनि गुरु नै हुनुहुन्छ। जतिसुकै तपाईहरूले मोहन वैद्य किरणलाई धिक्कारेर कुरा गर्नुहोस्, तर मोहन वैद्य किरणले बोलेको यथार्थ हो। अहिले देश बचाउन आवश्यक छ। देश बचाउनको निम्ति सबै राजनीतिक शक्ति र व्यक्तिहरू मिल्न आवश्यक छ। देशको अर्थतन्त्रलाई माथि उकास्न आवश्यक छ। देशभित्र रोजगारी सृजना गर्न आवश्यक छ। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देशभित्र रोजगारी सृजना गरेर देश फर्किने वातावरण बनाउन आवश्यक छ। जनताका छोराछोरीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था, त्यो पनि दुईवटा कार्यकाल संविधान सभाको बिताएर तयार गरिएको संविधानको विभिन्न धाराहरूमा लेखिएका नैसर्गिक अधिकारहरू जनतालाई उपलब्ध गराउन आवश्यक छ। जबसम्म यी अधिकारहरू जनतालाई उपलब्ध गराउन सकिँदैन तबसम्म पूर्व राजा ज्ञानेन्द्र शाहले भनेको जस्तै देशमा शान्ति चाहिएको छ। शान्ति भनेको के हो? अहिलेको जस्तै मुर्दा शान्ति, यसैलाई भन्नु पर्यो शान्ति। अहिले विद्यार्थीहरूले +2 गर्न साथ विद्यार्थीहरूको दिमागमा के छ सोचाइ? +2 गर्न साथ विदेश, सकिएछ उच्च शिक्षा पनि हासिल गरौँला, सकिएन भने रोजगारी विदेशतिरै गरेर कमसेकम बाबुआमाको सपना पुरा गरौँला, छोराछोरीको पठन पाठनको व्यवस्था पनि गरौँला। के को लागि त विदेश? पैसा कमाउनको लागि। धिक्कार छ राजनीतिक दलका नेताहरूलाई। 30 वर्ष पुरा हुन लाग्यो तपाईहरूले शासन गर्न थालेको, 30 वर्ष बीचमा के गर्नुभयो? 2047 सालमा राजालाई संवैधानिक दायरामा हामीले बाँध्यौँ। बीचमा राजा ज्ञानेन्द्रले 2 वर्ष जति अलिकति केही शक्ति आफ्नो हातमा लिएको जस्तो गतिविधि भयो। त्यो गतिविधि पनि राजनीतिक दलका नेताहरूले राजालाई संवैधानिक दायरामा बाँधेर देश अस्तव्यस्त बनाएको कारणले नै हो। जुन कारणको प्रतिफल त आइसकेको छ, राज संस्था किनाराकृत भयो। तर त्यसपछिका 2 दशक राजनीतिक दलका नेताहरूले के गर्नुभयो त? देशलाई कहाँबाट कहाँ पुर्याउनु भयो? अनि भन्दै हुनुहुन्छ देशमा के भएको छ र? केही त भएको छैन। केपी ओलीले पनि यही भन्नुहुन्छ, प्रचण्डले यही भन्नुहुन्छ। म हिजो सुन्दै थिएँ एउटा अन्तर्वार्ता, प्रचण्डले बोल्नु भएको छ, यदि म प्रधानमन्त्री भइदिएको भए मेरो सोचाइ त के छ भने अहिले जुन ढङ्गले पूर्व राजा ज्ञानेन्द्र शाह बोलिरहेका छन् उनलाई तुरुन्तै नियन्त्रणमा लिइहाल्नुपर्छ। यो अभिव्यक्ति निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट आइरहेको छ। सुनौ प्रचण्डजीकै शब्दमा प्रचण्डजी के भन्नुहुन्छ।
64को भनेको तपाईँले समानुपातिकमा सबभन्दा ठुलो दल, प्रत्यक्षमा तपाईँले स्पष्ट बहुमत होइन त? त्यो मत आयो भने तपाईँ ढुक्क हुनुहुन्छ, ज्ञानेन्द्र भाइ मारा हुन्, उनलाई जेल हाल्नुहुन्छ।
अब अहिलेको गतिविधि जसरी अराजक ढङ्गले गएको छ, मेरो त विचार त्यति बेलासम्म पर्खिन हुँदैन भन्ने छ।
प्रचण्डजीको भनाइ यस्तो छ, मोहन वैद्य किरणजीको भनाइ अघि मैले सुनाइसकेँ दर्शकवृन्द। यी दुवैजना 2052 साल फागुन 1 गतेदेखि सुरु गरिएको जनयुद्धका नायकहरू हुनुहुन्छ। म फेरि चर्चा गर्न चाहन्छु कि यो जनयुद्धको डिजाइनर मोहन वैद्य किरण नै हुनुहुन्छ। जनयुद्धको नायकत्व प्रचण्डले गर्नुभयो। जनयुद्ध हुँदै गर्दा केही वर्षभित्रै सीमित 1-2 वर्ष बित्दा साथ मोहन वैद्य किरणलाई भारतमै गिरफ्तार गरियो। अहिले मोहन वैद्य किरणले नेतृत्व गर्नुभएको पार्टी नेकपा क्रान्तिकारी माओवादीको दोस्रो तहको नेता हुनुहुन्छ सीपी गजुरेल, उहाँलाई पनि भारतमा गिरफ्तार गरियो। जबसम्म जनयुद्धले शान्ति प्रक्रियामा रूपान्तरित गरेन तबसम्म यी दुवैजना नेताहरूलाई जेलमै राखियो, भारतको जेलमा। मोहन वैद्य किरण पनि भारतको जेल, सीपी गजुरेल पनि भारतको जेल, अनि डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, रामबहादुर थापा बादल, नन्दबहादुर पुन, कृष्णबहादुर महरा, जनार्दन शर्मा, अहिले जो बदनाम पात्रहरू हुनुहुन्छ, सत्ताको वरिपरि फेर मारिरहेका पात्रहरू हुनुहुन्छ, सत्तालाई पनि बदनाम गराउनु भएका, आफूहरू पनि कलङ्कित बन्नुभएका, देशलाई बर्बाद गराउनु भएका, जनताबाट सर्वाधिक आलोचित भइरहनु भएका र अहिले राज संस्थालाई टाउको उठाउने ठाउँ दिइरहनु भएका उहाँहरू नै हुनुहुन्छ। जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याएपछि उहाँहरूले जनयुद्धलाई एमालेकरण गर्नुभयो अथवा माओवादीलाई एमालेकरण गर्नुभयो। एमालेकरण गर्दै गर्दा राष्ट्रघात जन्ने एमाले र नेपाली काङ्ग्रेसका कामहरूलाई अनुमोदन गर्दै अगाडि बढ्ने क्रममा जब प्रचण्ड, बाबुरामजी लगायतका अघि मैले नाम लिएका नेताहरू अगाडि बढ्न थाल्नुभयो अनि माओवादी कित्तामा विभाजन सुरु भयो। मोहन वैद्य किरणले पार्टी विभाजित गर्नुभयो। पार्टी विभाजित गरेपछि अहिलेको अवस्थामा एउटा क्रान्तिकारी धारको प्रतिनिधित्व नेतृत्व गरिराख्नु भएको छ मोहन वैद्य किरणले र उहाँले अहिले देश सङ्कटमा फसिरहेको अवस्थालाई सङ्केत गर्नुभएको मैले सुनाइसकेँ दर्शकवृन्द यहाँहरूलाई। त के हो त वास्तविकता? अब हामीले बुझ्ने पक्ष यो हो, विश्लेषण गर्ने कुरा यही हो। देश कता जाँदैछ त? मैले भने केही दिन अगाडि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी भएकै कारणले प्रतिनिधि सभामा खस आर्य कोटाबाट मनोनित सांसद बन्नुभयो र त्यही हैसियतबाट यो देशको परराष्ट्र मन्त्रीको बागडोर सम्हाल्नु भएको छ। देशको राज्यकोषबाट खर्च गरेर देशको राज्यकोषको खर्चमा उहाँ भारत तीर्थाटनको बहानामा जानुभएको थियो, उपचारको बहानामा जानुभएको थियो। बहाना यी दुईटा हुन्, तीर्थाटन र उपचार। र सँगसँगै एउटा गोष्ठीमा उहाँले सहभागिता जनाएको जानकारी पनि बाहिरियो र त्यसबीचमा भारतका विदेश मन्त्री एस जयशङ्करसँग उभिएर फोटो खिचाएको पनि बाहिर सार्वजनिक भयो। मैले यसअघि पनि चर्चा गरेको छु दर्शकवृन्द यही विषयमा। त आरजु राणा भारतबाट फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग उहाँले भन्नुभयो, नेपालको सरकार परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा भारतका सत्ता पक्ष छैनन् भनेर उहाँ बोलिदिनु भएको छ। यहाँहरूले पनि सुन्नुभएको होला आरजु राणाको यो अभिव्यक्तिलाई।
के भारतको चाहनामा नेपालको सरकार रहने र फेरबदल हुने हो? नेपालमा सरकार परिवर्तन हुने वा नहुने भन्ने निर्णय कसले गर्ने? नेपाली जनताले गर्ने कि नेपालको संसदले गर्ने कि भारतको सरकारले गर्ने? अझ अगाडि बढेर भन्नुपर्दा दर्शकवृन्द, भारतले नेपाललाई भुटानी मोडेलमा राख्ने भन्ने चाहना धेरै पहिलेदेखिको। अहिले नेपालका राजनीतिक दलका नेताहरू दुई कित्तामा विभाजित छन्। अहिले पछिल्लो चरणमा अझ बढी विभाजनको रेखा कोरिएको छ। खास गरेर फागुन 25 गते 9-10 लाखको संख्यामा नेपाली जनता सडकमा उत्रिएर राजा आऊ देश बचाऊ भनेर नाराबाजी गरे। त्यो नाराबाजी पछि गणतन्त्र आवरणका यी देशमा दलाल तन्त्रको विकास गरिरहेका यी तीनवटा नेताहरू शेरबहादुर, केपी ओली र प्रचण्ड, मैले श्री तीन महाराज भन्छु यिनीहरूलाई, यी श्री तीन महाराजहरूको गणतन्त्रमा ठुलो भूकम्प आएको छ। यी श्री तीनहरूले बरु नेपाललाई भुटानी मोडेलमै लान पनि भारतसँग सहमति जनाउन तत्परता देखाइरहेको चर्चा पनि भारतीय सञ्चार माध्यमहरूमा आइरहेको छ र केही सूत्रले मलाई यो कुरा जानकारी गराइरहेका छन्। नेपालका गणतन्त्र आवरणका राजनीतिक दलका नेताहरू भारतले यदि नेपालको रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र ऊर्जा तथा जलस्रोत मन्त्रालय यदि भारतकै खटन पटनमा अथवा भारतको चाहनामा सञ्चालन गर्न यदि चाहन्छ भने त्यसको निम्ति पनि तयार हुने अवस्थामा राज संस्थालाई किनारा लगाउनको लागि त्यो बार्गेनिङ पनि चलिरहेको छ। आरजु राणासँग यो बार्गेनिङ पनि भारत पक्षले चलायो भन्ने कुरा आयो। सहमति जनाउन सकिनन् आरजु राणाले। त्यसपछि नरेन्द्र मोदीसँग भेट दर्शन आरजु राणाले पाइनन्। नरेन्द्र मोदीसँग भेट्दै नभेटेर फर्किनु परेको अवस्था सार्वजनिक भइसकेको छ दर्शकवृन्द। अब उहाँले आएर भेट्न पाउने कुरा भएन। अहिलेसम्म केपी ओलीले भारतको भ्रमणै गर्न पाउनु भएको छैन। तर राजनीतिक अभियन्ताको रूपमा चर्चित राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ नाराको आवरणमा भुइँ मान्छेहरूको समस्या ल्याएर सरकार समक्ष तेर्स्याएर त्यही भुइँ मान्छेहरूको समस्यालाई आन्दोलनको एजेन्डा बनाएर राज संस्था पुनर्स्थापनालाई समेत थप एजेन्डामा राखेर दुर्गा प्रसाईले जो आन्दोलन गरिराखेका छन् उनले पनि भारतीय शीर्ष नेताहरूलाई भेट गरिरहेका छन्। उनका एजेन्डाहरूलाई सम्बोधन गर्न साथ यहाँ धेरै कुराहरू समस्या समाधान हुन्छ। कम्युनिस्ट खोल ओढेका नेताहरू प्रचण्डजी र केपी ओलीजी, तपाईहरूमा यदि नैतिक साहस छ भने तपाईहरूले त आँखा चिम गरेर त्यो गन्तव्य तय गर्नुपर्ने हो जुन गन्तव्य दुर्गा प्रसाईले अहिले तय गरिरहेका छन्। राजालाई नै पुनर्स्थापना गर्नुपर्छ भन्ने आवश्यकता छैन। जनताका समस्यालाई सम्बोधन गर्नुहोस् न। अनि जनताका समस्यालाई सम्बोधन गर्न सुरु गरियो भने, तपाईहरूबाट समस्या समाधान हुन थाल्यो भने ती जनता राजा आऊ देश बचाऊ भन्न किन जान्छन्? यति कुरातर्फ ध्यान नदिने अनि राजालाई नियन्त्रणमा लिन पर्छ भनेर प्रचण्डजीलाई बोल्न लाज लाग्दैन? राजालाई नियन्त्रणमा लिएर जनताका समस्या समाधान हुन्छन्? रवि लामिछानेलाई मुद्दा चलाएर सहकारीमा विकसित भएको समस्या समाधान भयो, सहकारीका बचतकर्ताहरूको रकम फिर्ता भयो, त्यही हो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नियन्त्रणमा लिएर भुइँ मान्छेहरूको समस्या समाधान हुँदैन। जबसम्म भुइँ मान्छेहरूको समस्या समाधान गर्न सकिँदैन तबसम्म जनताको मन मनमा राजा फेरि फर्किरहेका छन्, त्यसलाई फर्किनबाट रोक्न सकिँदैन। यति कुरा श्री तीन महाराजहरूले बुझिदिने हो भने यो वास्तवमा अहिलेको यो तन्त्रलाई गणतन्त्रको रूपमा स्वीकार गर्न सकिने अवस्था पनि विकसित हुन्थ्यो। तर नेतातन्त्र, दलालतन्त्र, निर्देशित तन्त्र यी बाहेक अरू कुनै तन्त्रको रूपमा यी श्री तीन महाराजहरूले अहिलेको तन्त्रलाई विकसित हुन दिएका छैनन्। देशको सबैभन्दा ठुलो समस्या यही हो। मोहन वैद्य किरणले पनि यही कुरा खुलासा गर्नुभएको छ। यो समस्या समाधान गर्न सबै पक्ष मिल्नुको विकल्प छैन। सबैले सबैका नाडी छामिसक्यौँ, आफू आफूले आफ्नो हैसियत हेरौँ। प्रचण्डको कति हैसियत छ, केपी ओलीको कति हैसियत छ, पूर्व राजा ज्ञानेन्द्र शाहको कति हैसियत छ। सबैले आफ्ना आफ्ना हैसियत मापन गरौँ र सबैले सबैका हैसियतलाई बुझौँ, सबैले सबैको अस्तित्वलाई स्वीकार गरौँ र देशलाई साँचो अर्थमा देशको रूपमा उभ्याउने प्रयास गरौँ। देशको शिर ठाडो गरौँ, विदेशी शक्तिका सामु झुक्ने वातावरण विकास नगरौँ। बार्गेनिङ गरेर भारतको स्वार्थमा यो पक्ष पनि भुटानी मोडेलमा जान तयार, अर्को पक्ष पनि भुटानी मोडलमा जान तयार। भुटानी मोडेलमै राख्नको लागि सबभन्दा बढी स्वार्थ कोबाट हासिल गर्न सकिन्छ? नफसौँ भारतको खेलमा। भारतलाई धेरै दिइसक्यौँ। यही खेल खेल्दा खेल्दै भारतले के के लग्यो हामीले देखिरहेका छौँ। भारतले कालापानी लग्यो, भारतले लिपुलेक लिम्पियाधुरा लग्यो, भारतले कोशी लग्यो, भारतले गण्डकी लग्यो, भारतले माथिल्लो कर्णाली लग्यो, भारतले महाकाली लग्यो, भारतले सेती लग्यो, भारतले अरुण लग्यो। ए नेताजीहरू हो, भारतलाई के के दिएपछि भारत खुसी होला? अरू के के दिन तपाईँहरू तत्पर हुनुहुन्छ? सुरुमा त किल्ला काँगडादेखि टिस्टासम्म दिनुभएकै छ। जति लगे पनि भारतीय शासकहरू खुसी हुँदैनन् भन्ने कुरा यी तमाम दृष्टान्तहरू छन्। यसैबाट शिक्षा लिनुहोस् र भारतसँग देशभित्र एकता सुदृढ बनाएर यदि तपाईँहरू प्रस्तुत हुन सक्नु हो भने बल्ल भारतले तपाईँहरूलाई टेर्न थाल्छ, तपाईँहरूको शिर ठाडो हुन्छ, देशको शिर ठाडो हुन्छ। अन्यथा भाइ फुटे गँवार लुटे। यति कुरा बुझ्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।